धेरै लेख्ने गर्छन् भगौडा मन्त्रीहरू पहिला मन्त्री भए, अब चुनावको लागि यहाँ चाहिँ छोडेर आए भन्ने भयो। यो देशको एक नम्बरको पार्टी उज्यालो नेपाल पार्टी नै हुनेछ। हामीसँग त्यो किसिमको इच्छा शक्ति, त्यो किसिमको जनताको विश्वास हामीले देखेका छौँ। हामी अहिले समयको पाबन्दीले धेरै ठाउँमा पुग्न सकेका छैनौँ। म आफ्नो इच्छाले मन्त्री भएको पनि होइन, जेनजी आन्दोलनमा संलग्न जेनजी साथीहरू सम्माननीय प्रधानमन्त्रीको विशेष अनुरोधमा यो सम्हालिदिनुपर्छ, यो क्रिटिकल अवस्थामा जिम्मेवारी तपाईँहरूले लिनुपर्छ, एउटा पब्लिक फेसले एउटा डेलिभरी दिन सक्ने व्यक्तिहरू आउनुपर्छ भन्ने उहाँहरूको अनुरोधलाई स्वीकारेर र यो देशको जिम्मेवारी यो एकदमै एकदमै अप्ठ्यारो स्थितिमा मैले त्यो जिम्मेवारी लिएको थिएँ र त्यो जिम्मेवारी मैले सफलतापूर्वक 3 महिनामा वहन गरेर एउटा डेलिभरी पनि दिएँ र चुनावको वातावरण हामीले बनाएर बाहिर आएका छौँ र चुनाव हुने अवस्थामा चुनाव गर्नको लागि बनेको सरकारमा म आउँदिनँ पनि भनेको थिएँ, तर चुनाव हुने बेलामा तपाईँ राजीनामा दिएर जानुहोस्, तर अहिले आउनुपर्छ जानुपर्छ भनेर त्यो बेला सम्माननीय प्रधानमन्त्री जेनजीका साथीहरू सबैले भनेको हुनाले मात्रै म गएको हो। अहिले धेरैले सोध्ने गर्छन्, धेरै लेख्ने गर्छन्, भगौडा मन्त्रीहरू पहिला मन्त्री भए, अब चुनावको लागि यहाँ चाहिँ छोडेर आए भन्ने भयो। हामीले एउटा डेलिभरी दिएर देशको एउटा विषम परिस्थितिलाई एउटा सेफ ल्यान्डिङ गरेर चुनावमा आएर अब आगामी सरकार आगामी दिनमा यो देशलाई एउटा आर्थिक रूपान्तरणको बाटोमा लानुपर्छ भनेर आएका हौँ। यो हामीले कुनै त्यहाँको फाइदा पदको लोलुप भएर गएको पनि होइन र हामीले एउटा डेलिभरी दिनलाई गएको हो। त्यो बेला जुन बेला म गएको थिएँ, धेरै साथीहरू जो पब्लिक फिगर जसले केही चाहिँ पब्लिकले विश्वास गरेका थिए, कोही पनि जान मान्नु भएन, कोही पनि त्यहाँ त्यो च्यालेन्ज लिन मान्नु भएन। त्यो किन जानु भएन? हामीले त त्यो च्यालेन्ज फेस गरेर आएका हौँ। हामी सधैँ, मेरो चाहिँ सधैँ हरेक स्टेपमा मैले हरेक च्यालेन्जलाई फेस गरेर आएको छु, चुनौतीलाई फेस गरेर आएको छु। म चिलिमे हाइड्रो पावर कम्पनीमा म्यानेजिङ डाइरेक्टर हुँदा पनि एउटा च्यालेन्ज लिएर गएको हो, त्यहाँ एउटा डेलिभरी दिएँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि मैले एउटा डेलिभरी दिएँ। हामीले चाहिँ लोड सेडिङ अन्त्य गऱ्यौँ, घाटाको संस्थालाई नाफा गऱ्यौँ र यो देशबाट जलविद्युतलाई भारत र बङ्गलादेशसम्म बेचेर 15-20 अरबसम्मको रेभेन्यू चाहिँ कलेक्सन गर्न सम्भव भयो। देशैभरि विद्युत चाहिँ पुर्याउन सम्भव भयो। यो एउटा आर्थिक रूपान्तरणको, एउटा संस्थाभित्रको आर्थिक रूपान्तरण र सुशासनको एउटा उदाहरण थियो। अब यो मोडललाई, यो अनुभवलाई जुन मैले मन्त्रीसम्मको अनुभव लिएँ, त्यो अनुभवलाई मैले अब देशको परिवर्तनको लागि योगदान दिनुपर्छ भनेर उज्यालो नेपाल पार्टी खोलेर आएको छु। लोड सेडिङ अन्त्य, एउटा क्षेत्रको लोड सेडिङ अन्त्य थियो। यो देशमा धेरै क्षेत्रमा लोड सेडिङ छ। सबभन्दा ठुलो लोड सेडिङ चाहिँ यो राजनैतिक क्षेत्रमा छ। राजनैतिक क्षेत्रको लोड सेडिङ अन्त्य गर्नलाई हामी आएका छौँ। यो राजनीतिक क्षेत्रमा लोड सेडिङ जबसम्म अन्त्य हुँदैन यो देश सुध्रिँदैन। यो देश सुध्रिनलाई राजनीतिक क्षेत्र सुध्रिनुपर्छ। हामी राम्रा भन्ने व्यक्तिहरू राजनीतिबाट भाग्दै गर्ने अनि त्यसपछि चुनाव भएको भोलिपल्टदेखि सरकारलाई गाली गर्दै यो पनि गरेन त्यो पनि गरेन भनेर जुन गुनासा गर्ने हाम्रो प्रवृत्ति छ त्यसलाई अन्त्य गर्नको लागि अब सही व्यक्तिहरू छान्नुपर्छ। अब पालो मतदाताहरूको सही व्यक्ति छानेर पठाउने पालो हो। सही व्यक्तिहरू अहिले छानेर पठायो भने मात्रै आगामी दिनमा यो देश समृद्धतर्फ जान्छ।
र यो देशले चाहिँ सही बाटो लिन्छ। यो कुनै पनि सोच अथवा यो राजनीतिक व्यवस्था अथवा चाहिँ सिस्टम भन्दा पनि राजनीतिक नेतृत्वको विश्वास, नेतृत्वको असफलता नै अहिलेको असफलता हो। अघि उहाँले भनिसक्नुभयो, एउटा टेक्निकल एक्सपर्टको हिसाबले म पनि करिब 30-32 वर्ष ऊर्जा क्षेत्रमा काम गरेँ एउटा इन्जिनियरको हैसियतले, र हाम्रा धेरै साथीहरू टेक्निकल एक्सपर्टहरू हुनुहुन्छ। यहाँ हेर्दाखेरि राजनीतिक नेतृत्व, राजनीतिक सिस्टम जस्तोसुकै भए पनि तपाईँ चाइना हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, इन्डिया र चाइनाको सिस्टम, राजनीतिक सिस्टम टोटल्ली फरक छ, तर दुइटैले धेरै प्रगति गरेको छ। किनभने नेतृत्व सही भएको छ। नेतृत्व सही भएपछि देशमा आर्थिक रूपान्तरण हुँदो रहेछ। चाइनामा 1.5 अरब जनसङ्ख्यालाई रोजगारी दिएर देश समृद्ध बन्दो रहेछ, तर हामी 3 करोड जनसङ्ख्यालाई मा पनि करिब करिब 1 करोड जनसङ्ख्या विदेशमा बसेर विदेशबाट रेमिट्यान्स पठाएर यहाँ खानुपर्ने अवस्था यो राजनीतिक नेतृत्वको कारणले। हामीसँग यति धेरै रिसोर्स छ, हाइड्रो पावरदेखि लिएर हामीसँग कृषि, पर्यटन, हामी हरेक सेक्टरमा हाम्रो रिसोर्सै रिसोर्स छ, तर त्यो रिसोर्सको अप्टिमम युटिलाइजेसन, अप्टिमम प्रयोग गर्न नसक्दा हामी अहिलेको अवस्थामा आएका छौँ। त्यसको मुख्य बेसिस, मुख्य आधार भनेको एउटा अनुभव, टेक्निकल एक्सपर्टिज र लिडरसिप र निष्ठा र भ्रष्टाचार, सुशासन कायम हुन सकेन, भ्रष्टाचार बढ्दै गयो, जनताको विश्वास घट्दै गयो। यही कारणले गर्दाखेरि आज देशमा परिवर्तन हुन सकेन र आक्रोश बढ्दै गयो। अब जुन हिसाबले आएको छ, अब पनि यो बनेन भने देश कतातिर जान्छ, धेरै धेरै चुनौतीपूर्ण छ। अब हामीले सही व्यक्तिहरू चुनेर पठाउनु पर्नेछ। तपाईँहरूले सही व्यक्तिहरू चुन्नुहोला। अब उज्यालो नेपाल पार्टीलाई अब देशको 1 नम्बर पार्टी बनाउनलाई तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला। तपाईँहरूले यो क्षेत्र नम्बर 1 बाट हाम्रो उम्मेद्वार मङ्गललाल श्रेष्ठजीलाई अत्याधिक मतले जिताउनुहोला। हाम्रो समानुपातिकको चाहिँ चिन्ह चाहिँ बाँसुरी चिन्ह हो। समानुपातिकमा पनि मत दिएर हाम्रा समानुपातिकका मतदाता के अरे उम्मेदवारहरूलाई जिताइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद।